तपाईहरु सबैले सोध्नुहोस्, माननीयज्यू यति धेरै भ्रष्टाचार भइरहेको छ, यो के हो? तपाईको यो बाटो बनाउँछु भन्नुभएको थियो, यो बाटो तपाईँले किन नबनाउनु भएको मेयरज्यू? यो बाटो कहिले भन्छ? प्रश्न मात्र गर्नुहोस्। तपाईँहरूले प्रश्नले उत्तर खोज्छ, प्रश्नले सत्य पत्ता लगाउँछ, प्रश्न गर्ने साहस गर्नु। यी दलाल भ्रष्टहरूलाई हामीले ठोक्ने हो, यिनीहरूलाई नङ्ग्याउने हो, यिनीहरूलाई सडकमा जनताको अगाडि देखाउने हो। दलाल छन् भने यी दलाललाई दलाल लेख्न हामी डराउने होइन। तपाईँ हजुर प्रभु तपाईँ दलाल हुनुहुँदो रहेछ, फलानु देशको इन्डियाको दलाल पो हुनुहुँदो रहेछ, तपाईँ त भ्रष्ट मान्छे पो हुनुहुँदो रहेछ, यसो गर्छु भन्नुहुन्थ्यो गर्नु भएन। तपाईँ हिजो यो हामीले लेख्ने, यिनीहरूका फोनमै पठाउने, कुनै कारवाही हुन्छ के हुन्छ भनेर डराउने कुरा छैन। हामीले यो राष्ट्रिय सभा पुरै खारेज गर्ने भनेका छौँ। यो राष्ट्रिय सभा भनेको तपाईँ हेर्नुहोस्, अहिले योभन्दा अगाडिको संसदमा समानुपातिक भनेर 55 जोडी लोग्ने स्वास्नी थिए सांसद। हेर्नुहोस्, 55 जोडी योभन्दा अगाडिका, अहिले 45 जोडी। हनीमुन मनाउने ठाउँ हो त्यो। यिनीहरूको संसद भवन हनीमुन मनाउने ठाउँ। यी प्रचण्डका नाता गोता 500 जना अहिले विभिन्न देशभरि छरिएर पद ओगटेर बसेका छन्। तपाईँ हेर्नुहोस्, यो कुनै तथ्य होइन होला, मान्नुहुन्छ भने तपाईँ खोज गर्नुहोस्। 500 जना, एउटा मान्छेले यत्रो क्रान्ति गर्यो, एउटा मान्छेले यत्रो युवाहरूलाई क्रान्तिमा होम्यो र यति मानिसहरूको 17,000 मान्छेहरूको ज्यान गयो, अनि एउटा मान्छे आएर आफ्ना छोराछोरी आफ्ना नाता गोतालाई मात्र सबैतिर भर्छ भने योभन्दा दुष्ट यो देशको लागि घातक अपराधी यो देशको लागि को हुन सक्छ? हामी फरक छौँ र हाम्रो सोच विश्व स्तरको छ। यसमा पनि तपाईँहरू कन्फिडेन्स नहुनुहोस्। हाम्रो सोच भनेको यहाँका ठिनेबिनेहरूले सोचेको सोच छैन। त्यसकारण हाम्रो सोच अलिक विश्व स्तरको अलिक फरक किसिमको भएको कारणले हामीलाई अलिकता सुनेर उनीहरूलाई पचाउन अलिकति गाह्रो हुन्छ। र यो देश अहिले हाँकिरहेका छन्, मैले भनिहालेँ, यो देश लेन्डुपे दलालहरूले हाँकिरहेका छन् र यिनीहरूसँग सबै कुरा छ, तर यिनीहरूसँग इमान्दारिता र नैतिकता छैन। यो चाहिँ हामी अडेनु पर्यो। जसले जब तपाईँलाई कसैले असम्भव भनेर कुनै कुरा भन्छ, त्यो असम्भव कुरालाई गर्नको लागि जब तपाईँले साहस गर्नुहुन्छ र अगाडि बढ्नुहुन्छ, यसलाई म जसरी पनि सम्भव गराउँछु भनेर तपाईँ सोच्न थाल्नुहुन्छ, त्यो युवा हो जो संसारले असम्भव भनिसक्दा पनि, संसारले नगर भनेर गर्न सक्दैन, तेरो जीवन यसमा बर्बाद हुन्छ, त बर्बाद हुन्छ, तेरो जीवन जान सक्छ भनेर संसारले बोलिरहँदा पनि म गर्न सक्छु भन्ने साहस उसमा आउँछ र त्यो थट मनमा लिएर जो हिँड्छ त्यो युवा। सरकारलाई त छुनै नसक्ने भयो उसले, भ्रष्टाचार जति गरे पनि। त्यसकारण यो हामीले सिस्टम क्यान्सल गरेर हामी के भन्दैछौँ भने, हामीले बहुमत पायौँ भने त हामी संविधान बदल्छौँ, पाएनौँ भने पनि अध्यादेश ल्याउँछौँ। हाम्रो सरकारमा पुगिसकेपछि अध्यादेश ल्याउँछौँ र हामी के गर्छौँ, अख्तियारमा जानको लागि 40 वर्षदेखि मुनिको युवा खुल्ला प्रतिस्पर्धाबाट, अर्थात् मैले अघि जसरी भने, चाहे कालीकोटको कुनै युवा हुनुहोस् या जुम्लाको कोही युवा हुनुहोस् या तराईको जनकपुरको कोही हुनुहोस्, उहाँ त्यहाँ उठेर त्यो त्यहाँ खुल्ला प्रतिस्पर्धामा भाग लिन सक्नुहुन्छ, उहाँ त्यहाँ जानुहुन्छ। र त्यस्तो मानिसहरू जब कुनै लोभ लालच नभएका ती युवाहरू आफ्नो खुल्ला क्षमताको भरमा जब त्यहाँ पुग्नुहुन्छ, उहाँहरूलाई कसैको रोकावट हुँदैन। नमस्कार, म पुण्य प्रसाद प्रसाई। यो जुन बेला हामीले कल्पना गरेका थियौँ यो देशलाई युवाहरूले परिवर्तन गर्न सक्छन् भन्ने जुन कल्पना हामीले गरेका थियौँ, त्यो कल्पनालाई मैले जब व्यक्त गरेको थिएँ दुनियाँ हाँसेको थियो। यो कुरालाई कसैले पनि विश्वास गरेको थिएन, यो असम्भव कुरा, यो नचाहिने कुरा हो भनेका थिए। तर हामीले कसैले संसारले युवा हुनुको अर्थ, मानिसहरूले मलाई सोध्ने गर्नुहुन्छ, तपाईँकोमा युवा युवा कस्ता युवा के युवा भनेर सोधिरहनुहुन्छ। र युवा हुनुको अर्थ के हो भने, जसले जब तपाईँलाई कसैले असम्भव भनेर कुनै कुरा भन्छ, त्यो असम्भव कुरालाई गर्नको लागि जब तपाईँले साहस गर्नुहुन्छ र अगाडि बढ्नुहुन्छ, यसलाई म जसरी पनि सम्भव गराउँछु भनेर तपाईँ सोच्न थाल्नुहुन्छ, त्यो युवा हो। त्यो युवा हो जो संसारले असम्भव भनिसक्दा पनि, संसारले नगर भनेर गर्न सक्दैन, तेरो जीवन यसमा बर्बाद हुन्छ, त बर्बाद हुन्छ, तेरो जीवन जान सक्छ भनेर संसारले बोलिरहँदा पनि म गर्न सक्छु भन्ने साहस उसमा आउँछ र त्यो थट मनमा लिएर जो हिँड्छ त्यो युवा। त्यसकारण यस्ता युवाहरूले जब यस्ता युवाहरू देशको शक्ति केन्द्रमा पुग्छन्, सत्तामा पुग्छन्, यिनीहरूलाई कुनै पनि कुरा, कुनै पनि विकृति विसङ्गतिप्रति उनीहरू अल्मलिन चाहँदैन। उनीहरूले जे लक्ष्य देखेका हुन्छन् त्यो लक्ष्यभन्दा पर उनीहरूले सोच्दैन। यिनै युवाहरूलाई शक्तिमा पुर्याउनुपर्छ भनिरहेको हो मैले।
यस्ता युवाहरूले जब शक्ति प्राप्त गर्छन्, त्यो शक्तिको ठिक ढङ्गले परिचालन पनि उनीहरूले गर्छन्, किनभने उनीहरूसँग एउटा ठुलो भविष्य पनि बाँकी रहेको हुन्छ। अब एउटा बुढा मानिसलाई विचार हुँदाहुँदै पनि हामीले एउटा पदमा पुर्याइरहेका छौँ। यसो गरेको खण्डमा के हुन्छ भने अब अत्तालिरहेको हुन्छ, बुढो मानिसहरू धेरै दुःख कष्टहरू देखिरहेको हुन्छ, उहाँहरूलाई अलिकति अब जीवनमा केही पो नहुने हो कि भनेर एउटा निराशा पनि आइरहेको हुन्छ र उहाँहरू कुनै कुनै बेला फस्न सक्नुहुन्छ। तर युवाहरूमा एउटा ठुलो भविष्य बाँकी रहेको हुनाले आज नभए म भोलि गर्छु फेरि भन्ने एउटा आत्मविश्वास हुन्छ। त्यसकारण अहिले नै पद चाहिने, अहिले नै केही कुरा प्राप्त गरिरहाल्नुपर्ने भन्ने त्यो भाव पनि हुँदैन। त्यसकारण युवालाई शक्तिमा पुर्याउनुपर्छ भनिएको। र अलिकता म आज अलिकति थोरै टाइम अलिकति के लिन चाहन्छु भने हाम्रोमा अहिले के भनिएको छ भने के हो त हाम्रा के बोल्नुपर्छ त? जस्तो हामीले कसैलाई बाहिर भन्दा नि हाम्रो घोषणापत्र पनि आइसकेको छैन, घोषणापत्र पनि नआइसकेको अवस्थामा हामीले बाहिर कसरी प्रस्तुत हुने त? हाम्रो यो आवाजलाई कसरी अरूको सामुन्ने प्रकट गर्ने, यो कुरा अलिकता हाम्रा के नीतिहरू हुन् थोरै कुराहरू म बताउन चाहन्छु। युवाहरूलाई कसरी ल्याउने भन्दाखेरि मलाई केही पत्रकार साथीहरूले सोधिराख्नु भएको छ, जस्तो के त 40 वर्षको मान्छेदेखि माथिको कोही हुँदै हुँदैन त, त्यसो भए तपाईँको उसमा सबैले 40 वर्षको मात्रै हुन्छ त भनिराख्नु भएको छ। युवालाई ल्याउने भनेको के हो भने एउटा कुरा बुझ्न जरुरी छ। जस्तो अरू पार्टीहरूमा के हुने गर्छ भने तपाईँको अरू अहिलेका जुन पार्टी जुन संस्थागत रूपमा अहिले के बनाइएको छ भने कुनै पनि एउटा जस्तो कालीकोटको शकुन्तला म्याम हुनुहुन्छ यहाँ, कालीकोटबाट एउटा मान्छे हाम्रो अहिले पार्टीमा संस्थापक सदस्यता भनेका छौँ, संस्थापक सदस्य हुनुहुन्छ। यस पछाडिको हाम्रो अर्को स्टेज भनेको हाम्रो सक्रिय सदस्यता हुन्छ। सक्रिय सदस्य भइसकेपछि कोही पनि व्यक्ति हाम्रो पार्टीको कुनै पनि पदमा उठ्नको लागि जिम्मेवार र योग्य मानिन्छ। अरूको जस्तो एकजना प्रस्तावक एकजना समर्थक चाहिँदैन हामीलाई। जस्तो कालीकोटबाट भोलि यहाँको हाम्रो अधिवेशन भयो, कालीकोटबाट म पुण्य प्रसाई पनि उठ्ने भएँ अध्यक्षमा मानौँ होइन, अब तपाईँहरू कोही यहाँ भोला सर पनि उठ्ने हुनुभयो अथवा यहाँ चेत सर पनि उठ्ने हुनुभयो, तर हामी अलिकति उमेरले तपाईँहरूभन्दा जेठो छौँ। हामी उठ्ने हुँदा हुँदै पनि एउटा सबैभन्दा कान्छो एकजना बहिनी उहाँ आउनुभयो, म पनि उठ्छु भनेर आउनुभयो भने उहाँलाई त्यहाँ रोकावट हुँदैन, बार हुँदैन, उहाँ स्पष्ट रूपमा उठ्न सक्नुहुन्छ। यो यसरी हामीले खुला गरिसकेपछि युवाहरूले जुनसुकै बेला आफ्नो योग्यताको विकास गरेर, अब के हुन्छ, योग्यताको विकास मैले गरेँ भने म कुनै पनि बेला यो पार्टीको अध्यक्ष हुन सक्छु भन्ने कालीकोटको मान्छेलाई पनि लाग्ने भयो। यो अर्थमा हामीले युवाहरूको लागि ढोका खुल्ला गरेको जुन अरूमा छैन। यो कुरा यसरी बुझाउनु पर्यो पहिलो, हामीले अरू कहीँ कुरा गर्दाखेरि। र दोस्रो कुरा कसरी भ्रष्टाचार यो निर्मूल गर्छस् त तैँले भनेर पनि मलाई धेरै साथीहरूले सोध्नुहुन्छ, धेरै पत्रकार साथीहरूको यो पनि हुन्छ, ल यही सिस्टममा जाने भन्नुभएको छ तपाईँले यही अखाडामा खेल्ने, उनीहरूकै नियममा खेल्ने अनि पछार्ने भन्नुभएको छ, ल पछार्नु भयो ठिक छ, पछारेपछि चाहिँ कसरी परिवर्तन आउँछ त? धेरैजनाले मलाई यो भन्नुभएको छ। हामीले अलिकता परिकल्पना के गरेका छौँ भने अख्तियारलाई फरक ढङ्गको परिकल्पना गरेका छौँ। जस्तो अख्तियारमा अहिले के छ, अख्तियारमा अहिले कर्मचारी भइसकेका हुन्छ, कर्मचारी भएको मान्छे फेरि यति योग्यता भइसकेपछि अनि त्यही मान्छे फेरि भुपु भइसकेपछि अख्तियारमा जान्छ। त्यस्तो मानिसले कसरी कारवाही गर्न सक्छ अर्को मान्छे? त्यो पनि सरकारले चुनेर जान्छ, सरकारलाई त छुनै नसक्ने भयो उसले भ्रष्टाचार जति गरे पनि। त्यसकारण यो हामीले सिस्टम क्यान्सल गरेर हामी के भन्दैछौँ भने हामीले बहुमत पायौँ भने त हामी संविधान बदल्छौँ, पाएनौँ भने पनि अध्यादेश ल्याउँछौँ। हाम्रो सरकारमा पुगिसकेपछि अध्यादेश ल्याउँछौँ र हामी के गर्छौँ, अख्तियारमा जानको लागि 40 वर्षदेखि मुनिको युवा खुल्ला प्रतिस्पर्धाबाट, अर्थात् मैले अघि जसरी भने चाहे कालीकोटको कुनै युवा हुनुहोस् या जुम्लाको कोही युवा हुनुहोस् या तराईको जनकपुरको कोही हुनुहोस्, उहाँ त्यहाँ उठेर त्यो त्यहाँ खुल्ला प्रतिस्पर्धामा भाग लिन सक्नुहुन्छ, उहाँ त्यहाँ जानुहुन्छ। र त्यस्तो मानिसहरू जब कुनै लोभ लालच नभएका ती युवाहरू आफ्नो खुल्ला क्षमताको भरमा जब त्यहाँ पुग्नुहुन्छ, उहाँहरूलाई कसैको रोकावट हुँदैन, सरकारले रोक्न सक्दैन। र यो अख्तियारलाई हामीले के भनेका छौँ भने राष्ट्र प्रमुखमा लिएर जाने। अहिले सरकारको नियन्त्रणमा रहेको कारणले सरकारले इच्छा गरेका मानिसहरू उसके लोभी पापीहरू मात्र त्यहाँ पुगिरहेका कारणले यिनीहरूले कारवाही गर्न सक्दैनन्। हामीले यसलाई राष्ट्र प्रमुखको मातहतमा लाने भनेका छौँ। जति पनि संवैधानिक आयोगहरू छन् यी सबैलाई राष्ट्र प्रमुखको मातहतमा लाने, यो हाम्रो उद्देश्य हो। र दोस्रो, अब अदालतमा भ्रष्टाचार छ, अब अदालतको भ्रष्टाचार कसरी रोक्ने त? अब हामी भोलि केही भयो न्याय लिनको लागि अदालतमा गयौँ, अदालतमा त न्याय पनि किनबेच भइरहेको अवस्था छ, अब कसरी त्यसलाई हामीले रोक्ने त भन्दा हामीले यसलाई पनि एउटा विशेष अदालतको परिकल्पना गरेका छौँ। यो विशेष अदालतले के गर्छ, यो पनि राष्ट्र प्रमुखको मातहतमा हुन्छ यो अदालत पनि, र यो अदालतमा पनि 40 वर्षदेखि मुनिका मानिसहरूको परिकल्पना गरेका छौँ हामीले। 40 वर्षदेखि मुनिका एडभोकेटहरू, लयरहरू त्यहाँ खुल्ला प्रतिस्पर्धाबाट भाग लिनुहुन्छ र उहाँहरू त्यहाँ भाग लिएर त्यहाँ पुगिसकेपछि उहाँहरूमा त्यो कन्फिडेन्स हुन्छ। अनि अदालतमा कुनै पनि न्यायाधीशले कुनै पनि सर्वोच्च अदालतको न्यायाधीशले पनि कुनै पनि किसिमको भ्रष्टाचारको शङ्का भयो भने तपाईँ एकजना कुनै जनताले उठेर उजुरी हाल्दा पनि त्यसमा छानबिन गर्ने हामी परिपाटी बसाउँछौँ। यो भइसकेपछि एउटा डर उत्पन्न हुन्छ। अहिले त के छ भने तपाईँ जतिसुकै भ्रष्टाचार गरे पनि अहिले त खुल्ला साँडे जस्ता भएका छन् सबैजना, कसैलाई केही मतलब छैन। डर नभएपछि के हुन्छ, मलाई चेक एन्ड ब्यालेन्स नभइसकेपछि के हुन्छ भने तपाईँले खुला छोडिदिनु भयो, पुण्य प्रसाई छ, ओहो नमस्कार नमस्कार पुण्य प्रसाईजी अध्यक्ष तपाईँ त महान जे गर्नुहुन्छ त्यही भन्न थालेपछि मानिस हो, मानिसको स्वभाव हुन्छ, अहङ्कारी स्वभाव उसमा आउँछ, उसमा अहङ्कार जाग्छ। यो अहङ्कार कसैको पनि नजगाउने हामी अहङ्कार हामी अहिले स्क्रिन गर्दा पनि अहङ्कार विशेष ट्रिट, विशेष किसिमको व्यवहार कसैलाई नगर्ने। भन्नुको मतलब तपाईँ एकजना मजदुर यहाँ आउनुभयो यो कोठामा भने जुन व्यवहार तपाईँले मजदुरलाई गर्नुहुन्छ त्यही व्यवहार एउटा मन्त्री आयो भने पनि गर्नु, त्यहाँभन्दा बढी झुक्ने होइन। तपाईँ जति त्यो मजदुर र किसानको अगाडि झुक्नुभयो त्यति नै त्यो मन्त्रीको अगाडि झुक्ने हो, किनभने सम्मान समान। हामी के भनिरहेका छौँ, जसरी सम्प्रभु सत्ता, राष्ट्रको सम्प्रभु सत्ता बराबर हुन्छ त्यसरी नै मान्छेको मान पनि बराबर हुन्छ। हाम्रो यो दर्शन हो। तपाईँले पैसा भएको मान्छे आउँदा बेग्लै नमस्ते, बेग्लै झुकाइ र एउटा गरिब मानिसहरू खान नपाएको गरिब मानिस आउँदाखेरि हेपा प्रवृत्ति गर्नुभयो भने यो ह्युमन बिङ मानवले गर्ने स्वभाव होइन। मानवले यसो गर्नु हुँदैन। मान्छेको स्वभाव, चाहे प्रधानमन्त्री केपी शर्मा ओलीको मान उनको 5 रुपियाँ मान हो भने पुण्य प्रसाईको पनि 5 रुपियाँ नै हो र तल अहिले मजदुरी गरिराख्नु भएको छ तल उहाँको पनि मान 5 रुपियाँ नै हो। भ्रममा नपर्न हाम्रा कार्यकर्ताहरूलाई पछि हामीले यो स्कुलिङ गर्नुपर्छ, कसैलाई बेग्लै ट्रिट गर्ने होइन भनेर हामीले भन्नुपर्छ। र हामीले केही परिकल्पनाहरू राज्य संयन्त्रमा केही नयाँ खालका परिकल्पनाहरू हामीले गरेका छौँ। नयाँ खालका अरूले जे सोचिरहेका छन् हामी त्योभन्दा फरक किसिमले सोच्नुपर्छ भन्ने ठान्छौँ, किनभने हामी युवाको नेतृत्व गर्न खोजिरहेका छौँ। कुनै पनि कुरालाई जसरी अहिले आइरहेको हुन्छ त्यसमा उल्टो के छ, उल्टो प्रश्न गरिहाल्नुहोस् तपाईँहरूले। कसैले असंलग्न परराष्ट्र नीति यो देशमा एकदम भयो भने किन असंलग्न, किन संलग्न नहुने भन्ने प्रश्न गरिहाल्नुहोस्। सुकरातले भन्नुभएको छ, सुकरातले जतिखेर पनि क्वेसन गर्नुहुन्थ्यो, उहाँले कुनै सुकरातको कुनै महान दर्शन होइन, उहाँले क्वेसन गर्नुहुन्थ्यो। तपाईँहरू सबैले सोध्नुहोस्, माननीयज्यू यति धेरै भ्रष्टाचार भइरहेको छ, यो के हो? तपाईँको यो बाटो बनाउँछु भन्नुभएको थियो, यो बाटो तपाईँले किन नबनाउनु भएको मेयरज्यू? यो बाटो कहिले भन्छ? प्रश्न मात्र गर्नुहोस् तपाईँहरूले। प्रश्नले उत्तर खोज्छ, प्रश्नले सत्य पत्ता लगाउँछ। प्रश्न गर्ने साहस गर्नु पर्छ। जहाँसुकै पनि एउटा क्यामेरा बोक्नुहोस्, एकजना प्रश्न गर्नुहोस्, एकजना खिच्नुहोस्, नभए आफै खिच्न पनि सकिन्छ। प्रश्न गर्नु, प्रश्नले, त्यस कारण सुकरातको दर्शन भनेको उहाँले सिकाएको भनेकै प्रश्न गर्ने हो। उहाँ बजारमा सडकमा उभिनुहुन्थ्यो, कोही आफूलाई महान भन्ने र सांसदहरू त्यहाँका सदनमा भएका मानिसहरू जो काम गरिरहेका हुन्थ्यो तिनीहरूलाई समाएर उहाँले सधैँ सोध्ने गर्नुहुन्थ्यो, यो के गरेको, यो किन यस्तो भयो? यही प्रश्न गरेको भरमा उहाँलाई देशद्रोही भनियो, हेर्नुहोस्, र फाँसी विष खुवाएर मारियो। यो हामीले इतिहासमा पढेका छौँ। र बुद्धले पनि यही गर्नुभएको, सत्यको खोज। हामी यो स्कुलिङमा छौँ, हामी बुद्धबाट प्रशिक्षित छौँ, हामी भगवान् शिवबाट प्रशिक्षित छौँ। त्यसकारण हाम्रा जो पनि यहाँका गुरु र सन्तहरू हुनुहुन्छ उहाँहरूले पनि हामीलाई प्रश्न गर्न र सत्यको खोज गर्न सिकाउनु भएको छ। अहिले देश किन बिग्रियो? देश बिग्रिनुको प्रमुख कारण हामीले खोजेका छौँ, यो पनि हामीले निर्धक्कसँग भन्नुपर्छ। देश हामीले सारा परिवर्तनहरू त भइसक्यो, यो परिवर्तनको व्याख्या गर्नु पर्दैन। हामीले प्रजातन्त्र ल्यायौँ, हामीले प्रजातन्त्र ल्याइसकेपछि गणतन्त्र पनि ल्यायौँ, गणतन्त्रबाट सङ्घीयता आयो, सङ्घीयताबाट दुई तिहाईले चाहिँ चाहिने छ विकास गर्नु भनेर दुई तिहाई पनि हामीले दियौँ। अब हामीलाई के लागिरहेको छ भने अब सिस्टममा केही परिवर्तन गर्नु छैन, अब सकिएछ, राजनैतिक आन्दोलनहरू सकिए, अब यो देशमा विकास हुनुपर्थ्यो भन्दाखेरि भयो त केही पनि भएन, विकृति विसङ्गति उस्तै छ, बाँकी रहेछ एउटा क्रान्ति। क्रान्ति के बाँकी रहेछ भने यो देशलाई दलाल भ्रष्टहरूले, विदेशी दलालहरूले त्यसमा मुख्यतया यो देश टेन्डरमा चलाइरहेका रहेछन्, विदेशी दलालको इसारामा यो देश चलिरहेको रहेछ। यो कारणले गर्दाखेरि यी अबको लडाइँ भनेको यी दलाल भ्रष्टहरूलाई हामीले ठोक्ने हो, यिनीहरूलाई नङ्ग्याउने हो, यिनीहरूलाई सडकमा जनताको अगाडि देखाउने हो। दलाल छन् भने यी दलाललाई दलाल लेख्न हामी डराउने होइन। तिमी, तपाईँ, हजुर प्रभु, तपाईँ दलाल हुनुहुँदो रहेछ फलानु देशको, इन्डियाको दलाल पो हुनुहुँदो रहेछ, तपाईँ त भ्रष्ट मान्छे पो हुनुहुँदो रहेछ, यसो गर्छु भन्नुहुन्थ्यो गर्नु भएन, तपाईँ हिजो यो हामीले लेख्ने हो, यिनीहरूका फोनमै पठाउने हो, कुनै कारवाही हुन्छ के हुन्छ भनेर डराउने कुरा छैन, यो हामीले गर्ने। र अरू केही नीतिहरू छन्, अब हामी घोषणापत्र लेख्दैछौँ, यसमा हामी फेरि व्यापक छलफल गर्छौँ घोषणापत्र लेखिसकेपछि। र हामीले गर्ने केही कामहरू छन्।
हामी पहिला हामीले स्कुलिङ के हो भने हामी पहिला यो देशका मानिसहरूसँग, यो देशका नेताहरू यो राजनीतिलाई व्यापार बनाएका छन्। राजनीति भनेको यिनका लागि व्यापार हो। अहिले मैले चुनावमा यति खर्च भयो भने भोलि म निकाल्न सक्छु कि सक्दिनँ भनेर यिनीहरू चुनाव लड्छ। हेर्नुहोस्, त्यसकारण हामीले के भनेका छौँ भने यो संसद जुन छ, कोही पनि सांसदहरू मन्त्री नबन्ने भन्ने पनि हामीले बनाएका छौँ। संसद मन्त्री बनेपछि के हुने भयो? संसदले यिनीहरूले भ्रष्टाचार गर्ने भयो, चुनाव निर्वाचनको लागि जति पनि खर्च गर्ने भयो र एक किसिमको विकृति विसङ्गति यो भाँडभैलो मचिने भयो। यो कारणले गर्दाखेरि हामीले यो पनि गरेका छौँ। र कुनै पनि मन्त्री हुनको लागि प्रधानमन्त्रीलाई संसदले चुन्छ कार्यकारीलाई, र कार्यकारीले कोही पनि देशको कुनै पनि विज्ञलाई मन्त्री बनाउन सक्दैन। त्यसो भनेपछि त्यो चुनावमा पैसा खर्च गर्ने लुछाचुँडी हुँदैन, यो एउटा हुन्छ। र हामीले अर्को कुरा के भनेका छौँ भने यो मैले किन भनेको हो भने यो चाहिँ हामीलाई बोल्न अहिले घोषणापत्र नआइसकेको हुनाले हामी लेखिरहेको कारणले हामीलाई बोल्न, काहीँ स्कुलिङ गर्न, तपाईँहरूले स्ट्याटस लेख्न, तपाईँहरूलाई यो कुरा बुझाउन, कोहीले सोध्नुभयो भने बुझाउन सजिलो होस् भनेर म बताइरहेको छु। र हामीले यो राष्ट्रिय सभा पुरै खारेज गर्ने भनेका छौँ। यो राष्ट्रिय सभा भनेको तपाईँ हेर्नुहोस्, अहिले योभन्दा अगाडिको संसदमा समानुपातिक भनेर 55 जोडी लोग्ने स्वास्नी थिए सांसद। हेर्नुहोस्, 55 जोडी योभन्दा अगाडिका, अहिले 45 जोडी। हनीमुन मनाउने ठाउँ हो त्यो। यिनीहरूको संसद भयो भने हनीमुन मनाउने ठाउँ। यिनीहरूले एउटा नेता कोही कथम कदाचित मऱ्यो भने स्वास्नीलाई सेतो साडी लगाएर चुनावमा निकाल्छ। हेर्नुहोस्, मलाई पनि एकजनाले यो लेख्नु भएको छ। के लेख्नु भएको छ भने हामीले जुन रानीको कन्सेप्ट ल्याएका छौँ, धेरै यो बुझेका छैनन् मानिसहरूले, र नबुझेको कारणले नबुझिसके नयाँ कुरा आएपछि कस्तो हुन्छ भने नयाँ कुराले अलिकता चहल, हामीले नयाँ कुरा पनि खोजिरहेका छौँ। हामीले महिला सशक्तिकरणको लागि यो देश संसारमा सबैभन्दा कमजोर, सबैभन्दा बढी हेपिएको कुनै पनि समाज समुदाय छ भने त्यसमा नारीहरू सबैभन्दा बढी हेपिएका हुन्छन्, त्यहाँ शोषित हुन्छन् नारीहरू। त्यसकारण नारीहरूलाई हामीले माथि उठाउनको लागि हामी पुरुषहरूले योगदान दिन जरुरी छ। किनभने आजसम्म हजारौँ वर्षसम्म यो पितृसत्तात्मक सोचले यो विश्व चलिरहेको छ र यही सोच अहिले हामीले राख्यौँ भने हामी युवा भएनौँ। हामी पनि यही सोचले फेरि पनि नारीहरूलाई दबाउने, म समान छु, समान गरौँ त भन्नु भनेको उनीहरूलाई हेप्नु हो। किनभने उनीहरू प्रतिस्पर्धामा पछि पर्छन् भन्ने पहिल्यै चेतना छ पुरुषलाई, र ऊ समान भनेर गफ लगाइरहेको छ। अनि उसले म प्रगतिशील देखिनको लागि समान चाहिँ भन्छ, तर नियत के छ भने नारीलाई दबाउन रिसाउँछ। यो कारणले गर्दाखेरि हामीले के भनेका हौँ भने जुन राष्ट्र प्रमुखको पद छ त्यसलाई हामीले क्विन सिस्टम गरौँ। यसलाई शब्द चेन्ज गर्न सकिन्छ। क्विन सिस्टम भनेको त्यो राष्ट्र प्रमुख चाहिँ नारी नै बनाऊ, रानी नै राष्ट्र प्रमुख चाहिँ महिला बनाइसकेपछि के हुने भयो भने महिलाहरू अलिक अहङ्कारी पनि हुँदैन, पुरुषको दाँजोमा हुँदैन, र उनी एग्रेसिभ पनि हुँदैन, बदलाको भावना पनि उनीहरूमा कम हुन्छ पुरुषको उसमा। त्यस कारणले त्यो सेरेमोनियल पद पनि हो। त्यो पद भएको कारणले त्यो पदको गरिमा यसै पनि देशमा बढ्छ। र त्यसमा हामीले के भनेका छौँ भने जातिगत रूपमा पनि त्यसलाई मिलाउनको लागि हामीले एउटा राम्रो अवधारणा पनि त्यहाँ दिएका छौँ। एक कार्यकाल एक जाति भनेका छौँ। जस्तो एक कार्यकालमा मानिलिउँ अहिले मङ्गोलको कुनै मङ्गोल समुदाय जनजातिको कोही महिला त्यहाँ रानी बन्नुभयो अथवा राष्ट्र प्रमुख भनेर बुझ्यौँ हामी, त्यहाँ महिलाको मात्र कन्सेप्ट हामीले ल्याएका छौँ, पुरुषको छैन। राष्ट्र प्रमुख हुनुभयो भने अर्को पटक मधेस तराईबाट थारू चौधरी कोही महिला हुनुहुन्छ दिदीबहिनी, त्यसबाट एकचोटि बाहुन आर्यनबाट एकचोटि बाहुन र एकपटक दलित समुदायबाट। भनेपछि अहिले हामीलाई यो जम्मा चार किसिमको हामी यो समुदाय छौँ। हामी एक किसिमले हेर्ने हो भने एक किसिमको आर्य हुन त दलित समुदायलाई पनि आर्य नै भनिन्छ, तर दलित समुदाय आर्यनभित्र पनि डिस्क्रिमिनेसन अत्यन्त भएको कारणले हामी यहाँ अलिकता यहाँ पनि छुट दिएर अलिकति माथि उठाउनलाई हामीले गर्नुपर्छ। जो हाम्रो के भने हामी सर्वोदय भन्दैनौँ, हाम्रो सिद्धान्त एउटा तपाईँहरूले बुझ्नुहोस् है। सर्वोदय भनेको के भने सबैको जय उदय। हामी चाहिँ के भन्छौँ भने अन्त्योदय भन्छौँ है। यो कुरा याद गर्नुहोस् है तपाईँहरू, सर्वोदय र अन्त्योदय दुईटा शब्द याद गर्नुहोस्। सर्वोदय सबैको भयो, अन्त्योदय भनेको चाहिँ अन्त्यमा जो छ, पर बसेको छ, पर बसेर टुलु टुलु हेरिरहेको छ, जो यो मूलधारमा आउन सक्दैन, यहाँ आउन सक्दैन, त्यसलाई उठाएर ल्याउनुलाई अन्त्योदय, अन्तिमको उदय गराउने, जो अन्त्यमा छ उसलाई उदय गराउने भनिएको। यो दुईटा शब्द यहाँ हामीले याद गर्नुहोस्, अन्त्योदय र सर्वोदय। र अर्को हामीले सर्वपहिचानवाद भनेका छौँ। यो त यहाँले अलिअलि सुन्नु बुझ्नु पनि भएको छ। सर्वपहिचान अहिले हामीले तीन किसिमले संसार चलिरहेको छ भनेका छौँ। तीन किसिमले भनेको के के हो? हामीले पुँजीवादी अवधारणा, मार्क्सवादी अवधारणा र आध्यात्मिक अवधारणा, यो तिनटाले विश्व चलेको छ र विश्व यी एउटा एउटा पार्ट पार्ट बोकेर हिँडेका छन् यिनीहरू।
मार्क्सवादी भन्नेले आफ्नो बोकेको छ। यसमा म व्याख्या गर्न चाहन्न यो के हो भनेर पछि हामी व्याख्या गर्छौँ। र हामीले चाहिँ सर्वपहिचानवाद भनेको के हो भने यो तिनटै कुरा एउटा ह्युमन बिइङमा हुन्छ। मानिसमा अलिकता भौतिकवादी सोच पनि हुन्छ, अलिकता निषेध गर्ने स्वभाव हुन्छ, अर्थात् ऊ लेफ्टिस्ट हुन्छ, अलिकता कम्युनिस्ट स्वभाव, मार्क्सवादी सोच पनि हुन्छ, अनि अलिकति स्वभावले विश्व चल्ने हो, जसले सक्छ उसले गर्ने हो भन्ने पुँजीवादी सोच पनि हरेक मानिसमा हुन्छ र आध्यात्मिक सोच पनि सबै हरेक मानिसमा हुन्छ। त्यसकारण हामीले सर्वपहिचानवाद भनेको चाहिँ यो तिनटै कुरा हामीसँग भएको कारणले, यो तिनटै कुरा हामीसँग, यो तिनटैलाई छोडेर हिँड्न सकिँदैन, यो तिनटैलाई सँगै लिएर मात्र यो विश्वको उद्धार हुन्छ भनेर हामीले सर्वपहिचान भनेको। सर्वपहिचानमा के हुन्छ भने यो सबै चराचरलाई हामीले चिनेर व्यवहार गर्नु पर्यो। हामीले सबै कुरा चिनेर व्यवहार गर्नु पर्यो, नचिनिकन अन्धाधुन्दा हामी त्यसको पछि लाग्नु भएन, किनभने हामी युवा पनि हौँ, हामी युवाको प्रतिनिधित्व गर्न खोजिरहेका छौँ। भनेपछि युवाको उद्देश्य के हो भने उसले चिन्नुपर्छ हरेक कुरा, आफैले अनुभूत गरेर, आफैले थाहा पाएर, आफैले सत्य के हो भनेर बुझेर अनि त्यसलाई व्यवहार गर्नुपर्छ, त्यसले मात्र परिणाम निकाल्छ। यो सोच भएको कारणले हामीले सर्वपहिचानवाद, हामीले ईश्वरलाई भगवान चिन्नुपर्छ भन्दै गर्दा हामीले गणुलालाई पनि चिन्नुपर्छ तिमीले है भनेको। गणुलाई चिन्यौँ हामीले, अब ईश्वर मात्रै खोज गरिरह्यौँ भने हामीले कोरोना भाइरसलाई चिनेनौँ भने कोरोना भाइरसले यत्रो मास्क लगाएर बसिरहेका छौँ हामी, कोरोना भाइरस सिद्ध्याउने रहेछ, सबै मानव जातिलाई नै सिद्ध्याउने रहेछ भनेपछि त्यसको पनि पहिचान हुनु पर्यो भने यो हाम्रा अहिलेका आधारभूत कुराहरू हुन्। हामी अहिले लेखिरहेका छौँ र विश्वासमा रहन अनुरोध गर्छौँ। हामी फरक छौँ र हाम्रो सोच विश्व स्तरको छ, यसमा पनि तपाईँहरू कन्फिडेन्स नहुनुहोस्। हाम्रो सोच भनेको यहाँका ठिनेबिनेहरूले सोचेको सोच छैन, त्यसकारण हाम्रो सोच अलिक विश्व स्तरको अलिक फरक किसिमको भएको कारणले हामीलाई अलिकता सुनेर उनीहरूलाई पचाउन अलिकति गाह्रो हुन्छ। त्यो बेला नअत्तालिनुहोस्, त्यो बेला यसो भन्दै थियो, यसरी हामीलाई यो साथीहरूले त यसो भन्दै थियो, यो त नराम्रो कुरा हो भनेछ। र केही मानिसहरू तपाईँले देख्नुभएको छ फेसबुकतिर, ट्विटरतिर, यहाँ फलानु प्रधानमन्त्री, फलानु मन्त्री बनाउने अनि फलानु फलानु मन्त्री भनेर एउटा लिस्ट बाँडिरहेका हुन्छन् मानिसहरू। यी सबै व्यक्तिवादी सोच भएका मानिसहरू। व्यक्तिवादी सोच एउटा नीति बिना जब तपाईँले जै प्रधानमन्त्री राख्नुहोस्, जो राख्नुहोस्, केही परिवर्तन आउँदैन। त्यसकारण नीतिसहितको परिवर्तनको खोज हामीले गर्नुपर्छ र युवाहरूले देश हाँक्नुपर्छ, मेरो यो चाहना छ। र आज उहाँले प्रस्तावमा नआएका कुरा केही कुराहरू गर्न चाहन्छु म। उहाँ कर्मा सर हुनुहुन्छ बमजन, उहाँले हाम्रो पार्टीको लागि एउटा हाम्रो पार्टीको गीत एउटा म बनाइदिन्छु, म आफ्नो खर्चमा एउटा गीत रेकर्ड गराइदिन्छु र त्यो गीत हाम्रो पार्टीको गीत बनोस्। जहाँ जाँदा पनि हामीले एउटा गीत, हाम्रा 4-5 वटा गीत हुन् भन्ने हामीलाई हाम्रो चाहना छ। त्यो गीतको त्यो उहाँ गायक पनि हुनुहुन्छ, उहाँले एउटा, र उहाँ युकेमा बस्नुहुन्छ, यहाँ अहिले केही समयको लागि आउनुभएको हो र उहाँले एउटा गीत बनाइदिन्छु भनेपछि मैले एउटा गीत केही साथीहरूलाई लेख्नको लागि भनेको थिएँ र केही गीतहरू ठिक ढङ्गले नआएपछि मैले भोला सरलाई, हाम्रो आदरणीय सर भोला बराल सर हुनुहुन्छ, उहाँलाई त्यो गीत मैले अनुरोध गरेर उहाँले एउटा गीत लेख्नु भएको छ। त्यो गीत पनि अहिले हामी उहाँकोबाट सुन्छौँ होइन। र त्यो एउटा गीतको कुरा छ भने अर्को एउटा कुरा मैले अब हामीलाई सम्पर्क गर्न सबैले के गरिराख्नु भएको छ भने संसारभरिबाट मलाई मात्र सम्पर्क गर्ने एउटै मात्र मान्छे छ कि भने जसरी यस्तो मेसेज गएर मलाई मात्र सम्पर्क गर्न खोजिराख्नु भएको छ र मलाई नपाएपछि उहाँहरूलाई अलिकति रिस पनि हुन्छ, यो अवस्था पनि आएको छ। त्यसकारण अब हामीले एउटा सम्पर्क गर्ने बेग्लै अधिकृत अहिलेको लागि यो अस्थायी हुन्छ, यहाँका जुनै पनि पदहरू अस्थायी छन्, हामी अहिले स्थायी छैन, यो कुरा बुझ्नु जरुरी छ। र यसको लागि पनि हामीले क्रिस सरलाई सम्पर्क अधिकृतको रूपमा र जस्मिन म्यामलाई हामीले, सर एकचोटि उठिदिनु होला please, please please. Chris Balami sir, उहाँले सम्पर्क गर्ने यो जति पनि सम्पर्क गर्ने उहाँले र हाम्रो चन्द्रशेखरजी, उहाँलाई सम्पर्क गर्ने चन्द्रशेखरजी र जस्मिन म्याम आज आउनु भएको छैन, जस्मिन गुरुङ, उहाँ तिनजनालाई चाहिँ काहीँ पनि कुनै पनि स्टेटमेन्टमा, कसैका पनि स्टेटमेन्टमा कोही रणभुल्लोमा परेको सामाजिक सञ्जालहरूमा काहीँ देख्नुभयो भने उहाँहरूलाई तपाईँहरूले गाइड गरिदिनुहोस्, हाम्रा कुराहरू अलिकति बताइदिनुहोस्, यसरी हामी जोडिन सक्छौँ भन्ने कुराहरू उहाँहरूलाई बताइदिन जरुरी छ। र यो अहिले हामी खर्च गर्दैनौँ यसमा फेरि यसलाई हजुरहरूले के गर्ने हो भने यसमा हामीसँग बजेट छैन, हामीसँग पैसा छैन, अहिले हामी सबैले 100 200 हामीले आफूले निकालेर चलाइरहेका छौँ। त्यो कारणले गर्दाखेरि हामी पैसा नभएको पार्टी हौँ, हामी गरिब हौँ, यो कुरा बुझ्नु जरुरी छ। हामी गरिब छौँ, हामीसँग शक्ति पनि छैन, तर पनि हामी यिनीहरूसँग लड्न निस्केका छौँ, किनभने हामी इमान्दारिताका साथ हामी मैदानमा खट्छौँ र यिनीहरूसँग जे चिज छैन लड्नको लागि अलिकति लामो भइराखेको छ। म तपाईँहरूलाई बताउन चाहन्छु, एउटै ट्याक्टिक, एउटै मात्र रणनीतिले पछार्न सकिन्छ। र यिनीहरूसँग सबै कुरा छ, तर यिनीहरूसँग इमान्दारिता र नैतिकता छैन। यो चाहिँ हामी अडिनु पर्यो। तपाईँ लोभिनु भयो भने तपाईँ सकियो, सिद्धिनु भयो, तपाईँको जिन्दगीमा केही पनि गर्न सक्नुहुन्न तपाईँ लोभिनु भयो भने। ग्रिडले मान्छे फसाउने सबैभन्दा ठुलो कुरा मानिसलाई फसाउने लोभ हो। केही कुरामा पनि लोभ, काम वासनाको लोभ, धनको लोभ, पदको लोभ, कुनै पनि कुराको आफ्ना परिवार नाता गोतालाई म अलिकति पार्टीमा घुसाइहालौँ, भोलि अवसर दिइहालौँ भन्ने लोभ। यी लोभ हामीले कुनै पनि किसिमका लोभ गऱ्यौँ भने हामी फस्छौँ। यही कुरा हामीले बचाउने हो, यही नै हाम्रो शक्ति हुन्छ, इमान्दारिता र नैतिकतामा रहने हो। र यिनीहरूसँग यो चिज छैन। 45-45 जोडी अहिले पनि हनीमून मैले अघि भनिहालेँ, त्यहाँ बस्छन्। आफू नेता बनेपछि स्वास्नीलाई नेता नबनाइ नहुने, सालीलाई लगेर एक ठाउँ राखी नराखी नहुने, कुनै ठाउँमा पद दिनै पर्ने। अनि साडु भाइदेखि अहिले प्रचण्डका 500 जना, प्रचण्डका नाता कोता 500 जना अहिले विभिन्न देशभरि छरिएर पद ओगटेर बसेका छन्। तपाईँ हेर्नुहोस्, यो कुनै तथ्य होइन होला, मान्नुहुन्छ भने तपाईँ खोज गर्नुहोस्। 500 जना, एउटा मान्छेले यत्रो क्रान्ति गर्यो, एउटा मान्छेले यत्रो युवाहरूलाई क्रान्तिमा होम्यो र यति मानिसहरूको 17,000 मान्छेहरूको ज्यान गयो, अनि एउटा मान्छे आएर आफ्ना छोराछोरी आफ्ना नाता गोतालाई मात्र सबैतिर भर्छ भने त्योभन्दा दुष्ट यो देशको लागि घातक अपराधी यो देशको लागि को हुन सक्छ? र यो देश अहिले हाँकिरहेका छन्, मैले भनिहालेँ, यो देश लेन्डुपे दलालहरूले हाँकिरहेका छन्। तपाईँ अहिले एउटा सानो कुरा पनि हेर्नुहोस्, सबै राष्ट्रघातीहरू एकजुट भएका छन्, एकजुट भएका छन्। र हामीलाई के भनेका छन् यिनीहरूले भने अहिले हामी इन्डियाको मात्र विरोध गर्छौँ भनेका छन्। आजसम्म इन्डियाका कुनै पनि कर्महरू, कुनै पनि सन्धि सम्झौताहरू तपाईँ आफै हेर्नुहोस् र केही पनि इन्डियाले नेपालप्रति गरेका व्यवहारहरू हेर्नुहोस्, सधैँ हामी हेपिएका छौँ, सधैँ हामी ऊबाट शोषित छौँ, हामीलाई सधैँ उसले हाम्रो स्वाभिमानमाथि सधैँ घात पुर्याएको छ। जब देशको स्वाभिमान हुँदैन तब हामी कसरी आत्मविश्वासका साथ रहन सक्छौँ? त्यसकारण हाम्रो यो कुरामा हामी ध्यान दिउँ र नैतिकता र इमान्दारितामा हामी हिजो के थियौँ त्यो कुरा छोडौँ, हिजो हामी कसरी चलेका थियौँ यो कुरा छोडौँ। म एउटा सानो कुरा भनेर म यो सकाउन पनि चाहन्छु। एउटा युवक थियो कुनै बेला एउटा पार्टीमा, काङ्ग्रेसमा थियो, म कलेज पढ्दाको कुरा गरिराखेको छु म, र त्यो मान्छे एकदमै ट्यालेन्टेड युवक थियो, म उसको नाम चाहिँ लिन चाहन्छु, एकदमै ट्यालेन्टेड युवक। त्यो नेवी सङ्घको सोबिउको नेवी सङ्घको चाहिँ सभापति थियो, त्यो युनिटको एकाइको, हेर्नुहोस्। अनि यिनीहरू कलेजको तपाईँहरूलाई नियम थाहा हुँदै होला, जो एडमिसन गर्न आउँछन् उसको पैसा एउटा एउटा उसले एडमिसन गर्ने पैसा जम्मा गर्ने, फर्म पनि जम्मा गर्ने र त्यो राखिदिने। एकदमै ट्यालेन्टेड, यति फर्राटे बोल्ने, उसको भिजन पनि एकदम राम्रो थियो, एकदम राम्रो भिजन थियो, एकदम ऊ हामीलाई यस्तो लाग्थ्यो कि यो मान्छे चाहिँ एक दिन वास्तवमा देशको प्रधानमन्त्री नै हुन्छ होला जस्तो लाग्थ्यो। त्यो किसिमको त्यो डाइनामिक त्यो किसिमको भाव भएको र गतिशील मानिस थियो। र त्यो जब फर्म जम्मा भयो त्यो विद्यार्थीहरूको पैसा 6 लाख जति उठेछ, जम्मा विद्यार्थीहरूको पैसा, र त्यो मान्छेले लोभ गर्यो, त्यो 6 लाख रुपियाँ बोकेर हिँड्थ्यो। हेर्नुहोस्, 6 लाख, केवल 6 लाख। र पछि उसको होस त आयो, होस आयो, त्यो सबै विद्यार्थीलाई पैसा फिर्ता गर्नलाई आयो पछि, तर ऊ सिद्धिसकेको थियो। पैसा फिर्ता पनि गर्यो उसले, तर ऊ सिद्धिसकेको थियो, किनभने उसको नियत, उसको लोभले ऊ फँसिसकेको थियो र ऊ उसलाई विश्वास हराइसकेको थियो र त्यो मान्छे अहिले काहीँ देखिँदैन। त्यस कारण तपाईँले सानो लोभ गर्नुभयो भने तपाईँ फस्नुहुन्छ। तपाईँको जिन्दगीमा जुन एउटा महान तपाईँबाट यो देशले केही प्राप्त गर्नु छ त्यो पनि यो देशले गुमाउँछ। तपाईँसँग त्यो क्षमता छ, हरेक युवकसँग। म यो देशका युवाहरूलाई भन्न चाहन्छु, तपाईँ हरेकसँग यो महान क्षमताभित्र लुकेको छ, त्यो क्षमतालाई मर्न नदिनुहोस्। कुनै पनि लोभमा फँसेर त्यो आफ्नो क्षमतालाई तपाईँ नरोक्नुहोस्, त्यसलाई अगाडि बढ्न दिनुहोस्। एक दिन तपाईँलाई अहिले समस्या आउँछन्, कठिनता आउँछन्, तर तपाईँले एक दिन महान परिणाम निकाल्न सक्नुहुन्छ। आफूलाई विश्वास गर्नुहोस् भन्दै म बिदा हुन्छु। धन्यवाद।
इन्डियन दलाल मुर्दाबाद, इन्डियन सेना कालापानी चोर, इन्डियन सेना कालापानी चोर।
इन्डियन उत्पादन बन्द गर,
बन्द गर, बन्द गर,
असमान सन्धि खारेज गर,
खारेज गर, खारेज गर,
असमान सन्धि